यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
फेरि गयो निकै शक्तिशाली भूकम्प, यति धेरै घाइते, 27 घर क्षतिग्रस्त। एकातिर कोरोनाको त्रास छ भने अर्कोतिर भूकम्पको त्रास। आजकै दिनमा 3 पटक गयो भूकम्प। सशस्त्र प्रहरीको गोली लागेर एकजनाको मृत्यु, छानबिन समिति गठन गरिने। चीनमा पनि अचानक हल्लियो 73 तले भवन, मानिसहरूको भागदौड, भूकम्पको धक्का चीनमा पनि। मन्त्री ओलीद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनमा रामबहादुर थापा बादललाई विजय गराउन आग्रह। गृहमन्त्री रामबहादुर थापा बादललाई मत नदिनलाई क्षमा गर्न नसकिने एमाले अध्यक्ष ओलीको चेतावनी। महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने गरी विपक्षी गठबन्धन छलफलमा देउवा र दाहाल सकारात्मक। र अर्को दुखद घटना घट्यो, दाउन्नेको भिरबाट बस खस्दा 4 जनाको मृत्यु, 48 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री समेत रहेका पार्टीका नेता रामबहादुर थापा बादललाई राष्ट्रिय सभा उपनिर्वाचनमा जिताउन आग्रह गरेका छन्। बुधबार अपिल जारी गर्दै सूर्य चिन्ह लिएर उम्मेदवारी दिएका बादललाई मतदान गर्न पार्टीका पंक्तिहरूलाई आह्वान गरेका हुन्। बादल एमालेको उम्मेद्वार भएकाले पार्टी निर्णय विपरीत मतदान नगर्न ओलीले चेतावनी पनि दिएका छन्। पार्टी उम्मेद्वारले मतदान नगर्नु एमाले पार्टीमा मात्रै नभएर बहुदलीय शासन प्रणालीमा पनि स्वीकार्य र क्षमा नहुने अपिलमा उल्लेख गरिएको छ। पार्टी निर्णयको विपक्षमा उभिएर मत खसाउने जस्ता विषय हाम्रो जस्तो पार्टीमा त कल्पना बाहिरको कुरा हो। त्यस्ता प्रवृत्ति बहुदलीय शासन प्रणाली अवलम्बन गर्ने कुनै पनि पार्टीका लागि समेत स्वीकार्य र या क्षमा नै नहुने उनले चेतावनी दिएका हुन्। जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा कमरेड रामबहादुर थापा बादल हाम्रो उम्मेद्वार हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एक जना वरिष्ठ नेता हुनुहुन्छ। ओलीले अपिल जारी गर्दै भनेका छन्, उहाँको विजयले कम्युनिस्ट आन्दोलन भावनात्मक एकतामा समेत बल पुग्नेछ। तसर्थ यस निर्वाचनमा एकताबद्ध भएर आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी बनाउन म अनुरोध गर्दछु। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल पार्ने निष्कर्ष निकालेको छ। ओलीलाई विस्थापित गरेर विपक्षी गठबन्धनको नेतृत्वमा सरकार बनाउन पहल गर्ने कुरालाई फेरि प्रयास गर्ने माओवादीको निष्कर्ष छ। यसअघि पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादीको संयुक्त सरकार बनाउन पहल गरेका थिए। तर जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले साथ नदिँदा त्यो योजना सफल हुन सकेको थिएन। तर पछिल्लो समय दाहालले आफू निकट नेताहरूसँग अब ठाकुरलाई नै प्रधानमन्त्रीमा अघि सारेर भए पनि वैकल्पिक सरकार निर्माणको लागि ठोस पहल लिने बताएका छन्। यसको लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग पनि वार्ता गरेका छन्। प्रधानमन्त्री ओली यही वैशाख 30 गते राति संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्रीमा पुनर्नियुक्ति भएका थिए। पछिल्लो समयमा भने माओवादी केन्द्र र काङ्ग्रेसले जसपाका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने सहमति गरेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। लमजुङमा आज बुधबार बिहान गएको भूकम्पले 27 घरमा क्षति पुग्नका साथै 6 जना घाइते भएका छन्। त्यसपछि पनि निरन्तर जस्तो प्रकम्प गएकाले प्रायजसो स्थानीय बासिन्दा खुला ठाउँमै बसिरहेका छन्। बिहानदेखि लमजुङमा 3 पल्टसम्म भूकम्प आएको छ। बिहान 5:42 मर्स्याङ्दी गाउँपालिका 8 भुलभुलेलाई केन्द्रबिन्दु बनाएर 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै बिहान 8:16 4 म्याग्निट्युड र 8:26 5.3 म्याग्निच्युडको प्रकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बिहानको भूकम्पपछि सोही ठाउँमा 20 भन्दा बढी प्रकम्प गएका छन्। केन्द्रले बिहानको भूकम्प पनि 2072 सालको गोर्खा भूकम्पकै प्रकम्प रहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर जगदीश रेग्मीका अनुसार अहिलेसम्म भूकम्पमा परी 6 जना घाइते भएको जानकारी दिएका छन्। 3 जना घरको पर्खाल खसेर र 3 जना भागदौडका क्रममा घाइते भएको उनले बताएका छन्। रेग्मीका अनुसार मर्स्याङदी गाउँपालिका 5 घेर्मो घर भई हाल बेसी सहर नगरपालिका 6 चनौटी बस्दै आएकी 40 वर्षीय उमा गुरुङ, बेसी सहर 11 रामचोक बेसीकी 83 वर्षीय खौ कुमारी पाण्डे र दोर्ती गाउँपालिका 7 लप्सी बोटकी 83 वर्षीय मङ्गलीमाया तामाङ घर भत्किँदा घाइते भएका हुन्। मर्स्याङदी गाउँपालिका 6 ठुली बेसीका 22 वर्षीय गोविन्द अधिकारी, बेसी सहर नगरपालिका 8 ओखले फाटकी 29 वर्षीय खुसीमाया गुरुङ र बेसी सहर 8 सेराकी 60 वर्षीय सुमित्रा देवी श्रेष्ठ भागदौडका क्रममा घाइते भएको जनाइएको छ। घाइतेमध्ये दोर्दीका तामाङ बाहेक सबैको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। तामाङको भने स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। डीएसपी गङ्गाबहादुर थापाका अनुसार हालसम्म 27वटा घर क्षतिग्रस्त भएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। ग्वान्जोङ प्रान्त स्थित 356 मिटर अग्लो एक गगनचुम्बी भवन हल्लिएपछि स्थानीय बासिन्दा डरले भागाभाग गरेका छन्। जारी भएको भिडियो फुटेजमा उक्त भवन हल्लिएपछि स्थानीय बासिन्दा त्रसित भएर भागेको देख्न सकिन्छ। सेन्जेन स्थित आपतकालीन व्यवस्थापन ब्युरोले उक्त भवन हल्लिनुको कारणले अनुसन्धान गरिरहेको छ। उक्त भवन हल्लिएको छेडमा सो स्थानमा भूकम्प नगएको समेत ब्युरोले जनाएको छ। मंगलबार दिउँसो 1 बजेतिर भवन हल्लिएपछि स्थानीय बासिन्दा त्रसित भएर भागेको भिडियो सार्वजनिक भएको छ। घटनापछि उक्त प्लाजालाई खाली गर्दै सिल गरिएको छ। अग्नि नियन्त्रण विभाग र प्रहरीले घटनाको छानबिन गरिरहेको छ। चिनिया निर्माण कम्पनीका एक इन्जिनियर लु जियानजीले भूकम्प आएको बेला मात्र भवन हल्लिने तर भूकम्प नै नगएको बेला भवन हल्लिनु अस्वाभाविक भएको बताएका छन्। उक्त एसजी प्लाजा चीनको 104औं अग्लो भवन र विश्वमा 212औं अग्लो भवन रहेको जनाइएको छ।